हेलो गाइज, के हुन्छ त आजको मेरो फर्स्ट डे वान भिडियोमा के के गर्छु त म आज तपाईँहरूलाई देखाउने छु। बिहान दिदी घरमा बसेको थियो म चाहिँ, त्यसपछि आज भिनाजु हुनुहुन्थेन। भिनाजुको साटो चाहिँ मैले दाना लिएर आइरहेको छु होइन। सुँगुरको खोर अनि जाँदैछ। म चाहिँ मेरो घर आइपुग्यो, साइकल डोराउँदै। त्यसपछि दाना यहाँ छ होइन। म चाहिँ सुँगुर खोरतिर जाँदैछु आज चाहिँ। अनि आजको अनि मेरो हाम्रो खुर्सानी चाहिँ यस्तो छ, कागतीको बोट पनि हेर्न सक्नु। अनि यहाँ रहेको छ चुवाचे, तिनजना चुवाचेहरू यहीँ छ होइन। हेर्नु अब यिनीहरूले खाएको दाना दिएर पनि म घर आइपुगेको त यहाँ बजे सुतिरहनु भएको रहेछ। त्यो चाहिँ बिरामी हुनुहुन्छ होइन, त्यसैले मेरो काम नाइटमा परेको हुनाले कपडा धुँदैछु आज। भिजाएर बेलुका पानी आएपछि धुने। अब चाहिँ मेरो काम भनेको खाना बनाउनु छ। खाना चाहिँ यहाँ पाकिसकेको छ होइन। खाना पाकेको हुनाले अब तरकारी पकाउने छौँ। म चाहिँ यहाँ रहेको छ मासु, म चाहिँ प्याज काट्नतिर लागेँ। प्याज काटेर सक्यो, बसालेर अनि तेल हाल्दैछु म। अनि टमाटर काट्दैछु, लसुन पनि केलाउँदैछु। तेल पनि तातिसकेको छ। अनि त्यसपछि मैले चलाएर मासु हालिदिइसकेको छ। यहाँ चाहिँ पर पर भुटेर तेजपत्ता पनि हालिदिएँ मैले, फेरि पर पर भुटेँ होइन। यसलाई अब बेसार हाल्ने बेला आएको छ। यसलाई नुन हालिदिएँ अनि लसुन पनि हालिसकेँ। टमाटर मैले हाल्न बाँकी थियो अनि टमाटर हालेँ, चलाएँ, पाकिसकेको छ तरकारी। अनि म चाहिँ खाना पस्केर अनि खाँदैछौँ है। भोक लागिसकेको थियो अनि 11:30 भइसकेको थियो। के गर्नु गाह्रो छ गाइज, एक्लै भयो भने यस्तै हुन्छ, पकाएर दिने मान्छे नभयो भने यस्तै हुन्छ एक्लै भयो भने। खाना खाएर अब म भाँडा माझ्नतिर लागेँ होइन। भाँडा चाहिँ एकदमै थियो, मेरो टिफिन पनि माझ्नु थियो अनि टिफिनहरू अनि माझेँ। घरमा चाहिँ होइन केटी मान्छे छोरी मान्छे भएन भने यस्तै दुःख पाइन्छ है गाइज। त्यसैले एउटा घरमा चाहिँ छोरी मान्छे हुनै पर्छ। भाँडामा चाहिँ माझेर आइसकेको छ। अनि त्यसपछि म चाहिँ यहाँ यो सरसफाइ गर्नु थियो अनि चुलो एकदमै फोहोर थियो क्या, त्यही भएर अनि यसलाई चाहिँ सफा गर्ने। अनि म चाहिँ अनि सफा गर्दैछु यसलाई। तपाईँहरूले कसरी सफा गर्नुहुन्छ, तर म चाहिँ भाँडा माझ्ने जालीले नै यसलाई घोट्छु क्या। अनि त्यसपछि सफा कपडाले पुछिदिन्छु क्या। अनि एकदमै अनि टल्किन्छ। अनि तपाईँहरूले चाहिँ कसरी सफा गर्छ होइन, गाह्रो छ साथीहरू होइन, एक्लै भएपछि होइन यस्तै छ। घरको काम आफै गर्ने, रासन पानी सबै ल्याउनु पर्ने हुन्छ। अनि फाइनल्ली मैले चाहिँ अनि सकिसकेको छ, टर्लिक्क टल्काइदिएँ मैले चाहिँ होइन। मेरो काम सकियो। अनि त्यसपछि मेरो काम भनेको अझै अधुरो रहेको छ एउटा काम भने म बढार्नतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ फोहोरै फोहोर भइरहेछ अनि सबै मैले बढार्दै अनि क्लियर बनाइदिएँ किचन चाहिँ। अब मेरो काम भनेको अनि मैले खानासाना खाएँ अनि ब्रस गर्ने पालो थियो अनि मैले चाहिँ ब्रस गर्दैछु है गाइज। एउटा छोरी मान्छेमा हुनुपर्ने गुण चाहिँ ममा रहेछ जस्तो लागिरहेको थियो मलाई चाहिँ होइन। छोरी मान्छे नहुनुको पीडा चाहिँ यस्तै हुँदो रहेछ होइन। सबै थोक आफैले गर्ने, सबै घरको कामहरू सबै आफै गर्ने। त्यसपछि चाहिँ अब मेरो काम भनेको अनि दिदी घरमा यो साइकल पुऱ्याउने अनि यो दाना। फाइनल्ली गाइज म चाहिँ यहाँ रोडमा आइसकेको छ अनि देख्न सक्नुहुन्छ रोड एकदमै खाली, गर्मी एकदमै गर्मी छ यो। अनि मकवानपुरमा चाहिँ होइन त भन्नु पर्दैन, यस्तो धेरै गर्मी थियो कि यस्तो धेरै गर्मी थियो होइन। अनि म चाहिँ यहाँ साइकलमा एकछिन त्यहाँबाट साइकलमा आउँदा पनि पसिनै पसिना हुने के। म मकवानपुरबाट चितवनतर्फ लाग्दैछौँ। फाइनल्ली म चाहिँ चितवन प्रवेश गरिसकेको छ होइन। मैले चाहिँ मेरो दिदी घर जाँदैछौँ, मेरो साइकल पनि त्यहीँ छ। अनि यो चाहिँ दिदीको दाना लानु थियो नि, त्यही भएर दानाको लागि मैले लगेको थियो यो साइकल। मेरो साइकल चाहिँ यहीँ रहेछ ऊ घाममा टन्टाहुर भइरह। यस्तो गर्मी कि गाइज, यस्तो गर्मी होइन। म त आउने बित्तिकै अनि भित्र गएर फाइनमा पल्टिदिएँ। भान्जा चाहिँ पुरा भात भर्खर भात खाँदै रहेछ होइन, मोबाइल हेरेर भात खान्छ हौ यो त, यस्तो छ। अनि फ्रिजमा गएर हेरेको त यस्तो गर्मीको बेलामा के चाहिँ रहेछ भनेको त चिसो आदि रहेछ होइन। ल चिसो दन्काउनु पर्यो भनेर फ्रिजबाट टक्क निकालिदिएर अनि मैले चाहिँ चिसो हालेर खान लागेँ होइन। चिसो खाँदै थिएँ, आनन्द आउँछ है चिसो, यस्तो गर्मीमा चिसो खान चाहिँ। अझैसम्म मोबाइल हेरेर भात खाइरहेछ हेर्न, हो त्यो हेर्न के हो त्यो, भात भने जस्ताको त्यस्तै लाग्छ हेर्न, त्यो यस्तै गर्छ के। फेरि गाइस मासु बिना भात खाँदैन यो मान्छे, यस्तै हो। फाइनल गाइस म चाहिँ फर्किँदैछौँ अनि दिदी घरबाट मेरो साइकल लिएर। फेरि गर्मी भयो अनि त्यसपछि मैले फेरि कुल्फी किनेर अनि घरतिर लागेँ म चाहिँ। गाइज के हो यो पसिनै पसिना भयो होइन घर आएको त। आजको मिनी भ्लग यति नै हो गाइज। प्लिज मेरो मिनी भ्लग कस्तो लाग्यो सपोर्ट गरिदिनु होला। गर्मी चाहिँ एकदमै छ अनि तपाईँहरूकोतिर कस्तो गर्मी छ कमेन्ट गर्नु होला। आजको यो डे वानमा चाहिँ तपाईँहरूले डे वान मिनी भ्लगमा तपाईँहरूले सपोर्ट चाहिँ गर्नु होला, सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानललाई पनि।